नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिक इन्साइडर च्यानलमा स्वागत छ। र आज मार्केट के भयो र अब आउने दिनमा के हुन सक्छ भनेर हामी एउटा अनुमान गर्दैछौँ र हामी अलिअलि सेक्टरहरूको पनि एनालाइसिस गर्नेछौँ। अरू रहेका सेक्टरहरू तपाईहरूले आफै एनालाइसिस गर्न सिक्नुहोला र गर्ने प्रयास गर्नुहोला है त। र आज के भयो भन्ने कुरा आयो है। मैले यो अस्ति पनि भनेको थिएँ, मेरो योभन्दा अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। के भनेको थिएँ मैले भन्दाखेरि मलाई यो हरियो तोडेर माथि जान्छ जस्तो पनि लागेको छैन, रातो तोडेर मुनि नै एज अफ now अहिले नै आउँछ जस्तो पनि लागेको थिएन भनेर मैले भनेको थिएँ। यही टेन्टेटिभमा माथि चल्दै चढ्दै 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 बिस्तारै जान सक्ला र त्यही नै दिगो हुन्छ जस्तो पनि लागेको थियो मलाई र मैले भनेको थिएँ तपाईँहरूलाई, ठिक छ। यहीँ बिस्तारै बिस्तारै गर्दै अब बिस्तारै ब्रेक दियोस् यसलाई अनि माथि माथि गर्दै गर्दै 3000सम्म पुगिदियोस् भन्ने थियो। किन भन्दाखेरि अचानक गएकोमा अलिकति स्टेबल रहँदैन मार्केट, ठिक छ। अचानक ब्रेक गरेर माथि जानु र माथि अलिकति स्टेबल नरहनु भन्दा बरु बिस्तारै बिस्तारै गर्दै यसलाई ब्रेक गर्दै गरिदियोस् अनि माथि गएर बस्योस् भन्ने कुरा हो मेरो, ठिक छ। तर यत्रो भोल्युम हुँदाखेरि पनि यसले जुन यो हरियो लाइनलाई तोड्न सकिराखेको छैन, हेर्नु छ अलिकति भनेपछि स्ट्रङ यो हाम्रो रेसिस्टेन्ट लाइन रहेछ भनेर बुझिन्छ। यो लाइनमा हुँदाखेरि यही माथि तोड्न सकेन। जति टाइम बढ्दै जान्छ त्यति रेसिस्टेन्ट लेभल पनि हाम्रो बिस्तारै बिस्तारै बढ्ने हो, बुझ्नुभयो। त्यही भएर चाहिँ हामीले अलिकति यही लाइनमा बिस्तारै बिस्तारै माथि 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 गर्दै जान सक्ने प्रोभाबिलिटी पनि देखिएको छ, ठिक छ। तर अर्को सिनेरियोमा हेर्ने हो भने यत्रो भोल्युम बढेको छ, भोल्युम बढेको केसमा तर मार्केट त्यो रूपमा माथि जान सकिराखेको छैन भने चाहिँ यही टाइममा होल्ड भएको 1 2 3 4 5 6 7 8 दिन, आज 8 दिन जस्तो भइसक्यो यही फ्रेममा बसेको भनेपछि प्रेसर त छ। भनेपछि अब आउने दिनमा अलिकति हामीले ब्याक अफ the mind के पनि राख्नु पर्यो, माथि गयो भने त वेल एन्ड गुड, गएन भने भनेर पनि हामीले अलिकति प्लान गरेर रिस्कको लागि प्लान गरेर है, त्यो प्लान पनि गरिराख्नु पर्यो कि हाम्रो कुनै स्टक छ भने तपाईँले स्टकमा चाहिँ अब सेक्टर वाइज त हेरिहालिन्छ, नेप्से पनि हेरिहालिन्छ, तर स्टकमा चाहिँ मैले यति स्टकमा यो प्राइसमा आयो भने चाहिँ म निस्किन्छु भनेर त्यो पनि आफूले स्टप लस लगाएर पनि है त्यो पनि बस्नु पर्यो आफूले, त्यो पनि अलिकति ब्याक अफ the mind राखिराख्नु होला, ठिक छ। सेक्टर र नेप्से भने त अल ओभर हेर्ने कुरा आयो, यो सेक्टर वाइज र नेप्से भनेको अल ओभर सेक्टरको र मार्केटको हेर्ने कुरा आयो। तर ब्याक अफ the माइन्डमा हामीले स्क्रिप्टलाई हेरेर पनि स्टप लसहरू राखेर बसौँ होला है त। अलिकति अझै अलिकति दिन यसमै रहन सक्ने पनि देखिराखेको छ है। तर अर्को सिनेरियो अस्ति पनि मैले भनेको थिएँ तपाईँहरूलाई, एउटा एन्डिङ डायगोनलको कुरा गरेको थिएँ, त्यो एन्डिङ डायगोनल अझै पनि तोडेर माथि गएको सिनेरियो छैन, त्यसलाई पनि हेरौँ है। एन्डिङ डायगोनल अझै पनि तोडेर माथि गएको सिनेरियो छैन, यही लेभलमा छ। भनेपछि एन्डिङ डायगोनलले के भन्छ, जस्तो फिफ्थ वेभमा भएको बेलामा यसले एन्डिङ डायगोनल यो रूपमा लियो भने चाहिँ यसले मुनि आउने सम्भावना देखाउँछ भनेर भन्छ है। यो माथि गइदियोस् मार्केट, यहाँ यो माथि यो धरको यो कटेर माथि गइदियोस्, यो भनेको कति छ अहिले 2860 जस्तो कटेर माथि गइदियोस् होइन, 2860 जस्तो कटेर माथि गइदियोस्। गइदियो भने चाहिँ अलिकति ढुक्क चाहिँ हुन्थ्यो हामीलाई कि यसलाई नलिफाई गर्थ्यौँ हामीले, यो भएन है त्योस् भनेर। अझै अब मार्केट अलिकति माथि जान सक्छ, 3000सम्म जान सक्छ या 2900 समथिङसँग जान सक्छ भनेर हामीले अनुमान गर्थ्यौँ है, ठिक छ। अब अर्को मैले अब यो माइक्रो फाइनेन्समा पनि मलाई डर लागिरहेको कुरै थियो यो। मैले योभन्दा अगाडिदेखि एन्डिङ डायगोनल बनेको होला, अलिकति सम्हालिएर छिर्नु होला भन्दाखेरि धेरैले मलाई कमेन्टहरूमा अलिकति गाली जस्तो तरिकाले पनि गर्नुभएको थियो, तपाईँ आफै निस्किनु भयो अनि अरूलाई चाहिँ नछिर भन्ने यताउति कुराहरू यस्तो यस्तो आयो होइन। मैले त नयाँ लगानीकर्ताहरूलाई अलिकति सेफ साइडमा बस्नको लागि रिस्क अलिक कम लिनु होला, यसमा अलिकति धेरै रिस्क छ, अब चाहिँ सिचुएसन यस्तो गाह्रो आएको छ भनेर मैले अवेर गराउने कुरा थियो मेरो होइन। अहिले पनि मार्केट डाउनै छ होइन, अब हेरौँ कहाँसम्म के हुन्छ, मार्केट डाउन छ अहिलेसम्म, आत्तिएर प्यानिकमै कुन लेभलसम्म आउने हो थाहा छैन यो पनि सिनेरियोमा। भनेपछि अलिकति यो लेभलमा पुगिसकेपछि मैले भनेको थिएँ सबैजनालाई, को कोले मान्नुभयो त्यो आफ्नो ठाउँमा छ, न अब आफ्नो डिसिसन लगाएर कसैले गर्नुभएको छ भने तपाईँहरूलाई अलिकति गाह्रो पर्ने सिचुएसन देखिरहेको छु। तर आउने दिनले के देखाउँछ थाहा छैन, त्यो पनि एज अफ now अहिले हेर्दाखेरि चाहिँ अलिकति गाह्रो देखिरहेछ है। अब कोही न कोही त यो लेभलमा होल्ड गरेर बस्नै पर्ने हुन्छ मार्केटमा, कोही न कोही त बस्नै पर्छ, यो मार्केटको तरिका हो, चल्ने तरिका हो होइन। अलिकति स्मार्टली कोही अगाडि निस्क्यो भने त्यो बेग्लै केस थियो है। यसमा यस्तो देखिरहेछ माइक्रो फाइनेन्समा। अब लाइफ इन्सुरेन्समा हेर्ने हो भने अलिकति राम्रो देखिरहेछ लाइफ इन्सुरेन्समा, किन भन्दाखेरि यो पहिलाको हाइएस्टलाई तोड्नको लागि अझै कोसिस गर्नेछ जस्तो लाग्दैछ मलाई।
हाइएस्टलाई तोड्न अलिकति कोसिस गरेर अलिकति यो लेभलमा होल्ड भएर बिस्तारै बिस्तारै मार्केट माथि जान्छ, माथि जानुपर्ने हो जस्तो लागिरहेछ। अहिले किन्नुभयो भने पनि कसैले होइन, लाइफ इन्सुरेन्समा किन्नुभयो भने पनि त्यति धेरै प्रफिट पनि हुने होइन, त्यति धेरै लस हुन्छ जस्तो मलाई लागेको छैन। यो तोड्ने कोसिस गर्दाखेरि एक लट माथि जाँदाखेरिको लटमा बेच्यो भने अनि फेरि अर्को टेस्ट गर्दा आएको बेलामा फेरि किनेर फेरि माथि गएको बेलामा अलिकति यो लेभलमा अलिकति कन्सोलिडेसन चाहिँ बस्छ जस्तो लागिरहेछ। किन भन्दाखेरि यो अलिकति पुरानो हाइएस्ट लेभल भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने जस्तो देखिरहेछ। तर पनि हामीले यसमा पनि अलिकति माथि गएको बेलामा बेच्ने, मुनि आएको बेलामा किन्ने गर्न पनि सकिन्छ स्टक हेरेर। त यो चाहिँ सेक्टर वाइज एरियामा हामीले सेक्टर हेऱ्यौँ है लाइफ इन्सुरेन्सको, ठिक छ। अब अर्को हेर्छौँ म्यानुफ्याक्चरिङको है। म्यानुफ्याक्चरिङमा के देखिरहेछ भन्दाखेरि यो लेभल अलिकति बा यो हाम्रो माथि गएर ठोकेर मुनि आएर फेरि यसलाई टेस्ट गरेर माथि जाने हो कि पनि सिनेरियो देखिरहेछ। तर पुरानो ट्रेन्ड हेर्दाखेरि कस्तो देखिरहेछ हेर्नु त, ठ्याक्कै एक्ज्याक्टली लगभग लगभग त्यही छ। अलिकति माथि गएर माथि माथिबाटै माथि गइराखेको छ, माथिबाट ब्रेक दियो, ब्रेक गरेर फेरि एक लट टेस्ट गर्न आएर फेरि मार्केट माथि गएको देखाएको छ। थर्ड वेभमा एकैचोटि इम्पल्स देखाएको छ, हेर्नु त कुन लेभलमा एकदम माथि गएको छ। मैले भन्छु नि जहिले पनि यो तोडो भने तोडेर एकचोटि टेस्टिङ गरेर माथि गयो भने धेरै माथि जान्छ भनेर भन्छु नि। यहाँ हेर्नु त कति लेभलमा थियो यो भन्दाखेरि 2900को करिबमा थियो। एकैचोटि यो लेभलमा आउनु भनेको 5000मा आउनु भनेको कतिको प्रफिट हो आफैले बुझ्न सक्नुहुन्छ। हामीले इन्भेस्ट गर्ने भनेको यस्तो लेभलमा हो है। यस्तो लेभलमा त जसले पनि गर्छ, ठिक छ, जसले पनि गर्छ। कोही यो लेभलमा पनि फर्स्ट माथि पर्खिनु पर्ने हुन्छ, तर हामीले अलिकति यो लेभलमा आएपछि चाहिँ हामीले उठाउन सकिन्छ। तर अब अहिले उठाउने कि फेरि एकचोटि टेस्ट गर्न आउँछ कि भन्ने सिनेरियो छ। टेस्ट गर्ने आयो भने पनि त्यतिखेर उठाउँला होइन। तर सिनेरियो पुरानो हाम्रो हिस्ट्री हेर्दाखेरि चाहिँ पुरानो माथि माथि माथिबाट जाने जस्तो देखिराखेको छ। अलिकति हामी आउने दिनलाई हेर्दै गरौँला है। नन लाइफ इन्सुरेन्सको कुरा गरौँ है त। अब नन लाइफ इन्सुरेन्समा के भयो भन्दाखेरि फिफ्थ वेभमा गएको छ यो। अलिकति यसले पुरानोलाई पनि के गर्यो, यसले पुरानोलाई पनि फेरि एकचोटि राम्रैसँग ब्रेकआउट दिएर फेरि योभन्दा अगाडिको ठ्याक्क हाइएस्टलाई पनि टेस्ट गरेर माथि गएको छ। राम्रो सिनारियो देखाइरहेछ नन लाइफ इन्सुरेन्सले पनि है। अबको टार्गेट सेक्टर वाइजमा 17,000 सम्म जान सक्ने देखिरहेछ, ठिक छ। यसलाई हेरौँ न आउने दिनमा पनि। अब डेभलपमेन्ट ब्याङ्कको रिगार्डिङ कुरा गरौँ है। डेभलपमेन्ट ब्याङ्कमा थर्ड वेभ सकिएको हो कि अब कहाँसम्म जाने हो भनेर देखिरहेछ। थर्ड वेभ कहाँसम्म जाने हो हेरौँ। एउटा अब अलिकति हेर्दाखेरि 3653सम्म आउनु पर्थ्यो होइन। त्यहाँदेखि माथि भनेको 4000सम्म जान्छ होला कि हेरौँ। अब कहाँदेखि यो एकदम रिस्की चाहिँ एरिया रिस्की हो, किन भन्दाखेरि एकदम यो इम्पल्स गएको छ। इम्पल्स गएर कति कहाँबाट फेरि फर्किने हो, अब कहाँसम्म करेक्सन आउँछ भन्ने कुरा हो होइन। करेक्सन आयो भने 2800सम्म पनि आउन सक्छ या 29 या 3000, 3200सम्म पनि आउन सक्छ। त्यही भएर चाहिँ अलिकति रिस्की एरिया छ यहाँबाट चाहिँ। अब कसैले सर्ट ट्रेड गर्न खोज्दै हुनुहुन्छ होइन, अब 3 दिन त लाग्छ, अब 3 दिनमा कहाँबाट कहाँ पुग्ने हो मार्केट थाहा हुँदैन होइन। स्टक हातमा आउनु र बेच्नुमा अलिकति फरक पर्छ। त्यही भएर चाहिँ अलिकति रिस्की सिचुएसन चाहिँ एज अफ now development ब्याङ्कमा पनि एकदम रिस्की सिचुएसन देखिरहेको छु है मैले। त्यहाँदेखि पनि माथि गयो भने त राम्रो वेल एन्ड गुड, राम्रै कमाइन्थ्यो होला, ठिक छ। त्यस पछाडि फेरि माथि आयो हाम्रो अर्को फेरि फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा के भइरहेछ, यो पनि अलिकति थर्ड वेभमा गएको छ। यहाँदेखि फेरि करेक्सन कहाँबाट लिने हो, यसले करेक्सन थाहा छैन। यसले माथि गयो भने 1960सम्म पनि जान सक्छ, तर एज अफ now यसले माथि यो ब्रेक गरिसकेको छ, च्यानललाई ब्रेक गरेको छ, अलिकति रिस्की सिचुएसनमा छ यो। त्यही भएर चाहिँ अलिकति यसमा इन्भेस्ट गऱ्यो भने बरु यहीँबाट फर्किदियो भने त धेरै हामी लसमा जान्छौँ। त्यही भएर चाहिँ हामी नयाँ लगानीकर्ताहरू चाहिँ अलिकति सोचेर मात्रै यसमा छिरौँ होला। फाइनेन्समा पनि अलिकति त्यस्तै त्यस्तै अन्डर भ्यालुड स्टकहरू उठाएर अलिकति हामीले च्यानल लगाएर फिट गरेर पनि एकचोटि आफै हेर्ने पनि ट्राई गरौँ, ठिक छ। त्यो हेरिसकेपछि चाहिँ आफूलाई पनि थाहा हुन्छ कि त्यो स्टकले ब्रेकआउट दिएको छैन भने त राम्रो भइरहेछ, स्टकको यो जुन सपोर्ट लेभलमा छ भने त हाम्रो त्यसलाई चाहिँ किन्दा हुन्छ, तर यो माथि ब्रेकआउट दिइसकेकोमा चाहिँ अलिकति रिस्की सिचुएसन देखिराखेको हुन्छ है। त्यही भएर चाहिँ अलिकति सोचेर छिर्नु होला। अब हामी ट्रेडिङमा जाउँ है। अब ट्रेडिङमा के छ भन्दाखेरि यो थर्ड वेभ सकिएर फोर्थ वेभको पनि अब करेक्सन सकिए जस्तो छ। यसले अलिकति माथिको अब यो जुन हाइएस्ट थियो त्यो हाइएस्टलाई यसले तोड्ने कोसिस गरिराखेको छ।
ट्रेडिङले पनि है तोड्ने कोसिस, तर यसले एकैचोटि तोडेर माथि फिफ्थ वेभसम्म जान सक्छ जस्तो त लाग्दैन मलाई। यसले अलिकति तोड्ने कोसिस गर्दा यो टाइममा अलिक दिन, अलिक हप्ता, अलिक कति टाइमसम्म, कति टाइम फ्रेमसम्म यसले यहाँ होल्ड हुन्छ कि जस्तो पनि लाग्छ। यसले माथि गएर फेरि आएर टेस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति अब स्मार्टली यसमा पनि स्टक हेरेर मात्र छिर्नु होला ट्रेडिङमा पनि, ठिक छ। अहिले यो लेभलमा किनेको थियो भने, यो लेभलमा किनेको थियो भने चाहिँ बरु राम्रो स्कोप हुन्थ्यो अहिलेसम्मको लागि हैन। तर यही लेभलमा आएर चाहिँ जब ब्रेक गर्ने बेलामा किन्यौँ भने चाहिँ हामीले अलिकति यही टाइम फ्रेममा अलिकति हाम्रो पैसा फ्रिज भएर बस्न सक्ने प्रोभाबिलिटी देखिरहेछ है त। अब हाइड्रोको हेरौँ है हामी। अब हाइड्रोमा के देखिरहेको थियो भन्दाखेरि मैले यो फिफ्थ हिजोको अस्तिको भिडियोमा हेर्दाखेरि मैले यो 3056 जस्तो लेभलमा चाहिँ मैले फिफ्थ वेभ यहाँसम्म आउन सक्ने देखिन्छ, त्यहाँदेखि माथि अलिकति सम्भावना कम छ जस्तो लागेको थियो। तर आज के भयो, माथि मार्केट गएर फेरि मुनि नै आएर क्लोज भएको छ र यो च्यानलमा फेरि इन्ट्री गर्ने कोसिस गरिराखेको छ, ठिक छ। भनेपछि अब आउने दिनले के देखिन्छ भन्दाखेरि अलिकति मुनि आउन सक्ने देखिरहेछ, अब करेक्सनमा आउने हो कि जस्तो देखिरहेछ हैन। अब कति कुन लेभलसम्म करेक्सनमा आउँछ भन्दाखेरि चाहिँ हामीले हेर्ने हो भने पहिलाको पुरानो हिस्ट्री पनि एकचोटि हेरौँ। हेर्ने हुँदाखेरि यसको लगभग पहिलाको ओल्ड हाइएस्ट चाहिँ भनेको पुरानो हाइएस्ट चाहिँ यो लेभलमा रहेछ भनेपछि यसले एकैचोटि माथि जानको लागि यसले जति यो मुनि डिप लिएको थियो योभन्दा माथि जानको लागि चाहिँ यति नै लेभलमा माथि जानको लागि चाहिँ यसले यो लेभलमा अलिकति आएर होल्ड भएर यसलाई यहाँबाट चाहिँ अलिकति एकुमुलेसन चलेर अनि फेरि मार्केट माथि जान सक्ने देखिरहेछ। अहिले एज अफ now market हाइड्रोले एकदम माथि जान्छ जस्तो लागेको छैन, तर एक लेभल यो लेभलमा आएर यो जुन मैले सर्कल लगाएको छ यो लेभलमा एक लेभलमा करेक्सन भन्दा एकुमुलेसन चलेर चाहिँ त्यस पछाडि फेरि मार्केट माथि जाने जस्तो देखिरहेको छ है। अब ब्याङ्किङमा हेर्ने हो भने के देखिरहेछ भन्दाखेरि चाहिँ ब्याङ्किङमा अलिकति एकुमुलेसनमा चलिरहेको छ यो ब्याङ्किङ पनि अहिले पनि हैन। मलाई जहाँसम्म लाग्छ अलिकति मार्केट यो अझै ब्याङ्किङ मुनि आयो भने चाहिँ अझै राम्रो हुन्छ होला, त्यहाँदेखि चाहिँ फेरि यसले माथि जान देखिन्छ। तर एज अफ now यसले माथिबाटै जाने पनि सङ्केत देखिरहेछ। किन भन्दाखेरि माथिबाटै जाने सङ्केत पनि देखिन्छ। यसले पुरानो हिस्ट्री हेर्ने हो भने हाम्रो के छ भन्दाखेरि यो जब माथि यसले पिक लिन्छ, यसले मुनि आएर अलिकति माथि आएर फेरि अलिकति मुनि आएर फेरि बिस्तारै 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 गर्दै गर्दै यसले माथिको हाइएस्ट ब्रेक गरेर जाने देखिरहेछ। भनेपछि यसले यो एक लेभल डिप लियो, फेरि माथि गएर आएर यो लेभल अब बिस्तारै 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 गर्दै माथि जाने पनि देखिन्छ ब्याङ्किङ सेक्टरमा है। भनेपछि यसले अलिकति मुनि आएर पनि जान सक्ने देखिन्छ। दुईवटा अल्टरनेटिभ छ यसको, ठिक छ। अलिकति मुनि आएर पनि माथि जान सक्ने देखिन्छ या माथिबाटै अब जाने पनि देखिन्छ है। अब कुन हुन्छ अब आउन दिनले देखाइहाल्छ हामीलाई। र ब्याङ्किङको पनि राम्रो देखिरहेको छु, ठिक छ। ब्याङ्किङको हेर्ने अर्को पनि एउटा हेर्ने हो भने हामीले ब्याङ्किङको यो हिस्ट्री हेर्ने हो भने हामीले पहिलाको ओल्ड हाइएस्टलाई यसले बारम्बार यहाँनिर आएर टेस्ट गरिसकेको छ भने चाहिँ अब चाहिँ मार्केटले माथि जान सक्ने देखिन्छ। जस्तो हाइड्रोमा चाहिँ के भएको थियो, एक लेभल मात्र माथि गएको थियो, हामीले देख्न सक्छौँ नि, एक लेभल मात्र। यहाँ हाइड्रोको कहाँ छ, हाइड्रोको एक लेभल मात्र माथि गएको देखिएको थियो, यहाँनिर एक लेभल मात्र गएको देखेको थियो। अब ब्याङ्किङमा के भइसक्यो भन्दाखेरि चाहिँ ब्याङ्किङमा चाहिँ एक लेभल मात्र होइन, एकचोटि दुईचोटि लगभग गइसक्यो। अब यहाँदेखि चाहिँ यसले माथि जाने जस्तो देखिरहेको छ है। एज अफ now चाहिँ यसले यहाँबाट माथि गयो भने चाहिँ यसले 2600सम्म पुग्न सक्ने देखाउँछ यसले ब्याङ्किङ सेक्टरले नै है। भनेपछि अब आउने बुलमा के हुनसक्छ भन्दाखेरि चाहिँ अब सेक्टर वाइज तपाईँहरूले आफैले हेरिसक्नुभयो। अब तपाईँहरूले आफैले गेस गर्नुहोस् कुन सेक्टर अलिक कडा छ हैन, कुन सेक्टरको एकुमुलेसन पावर राम्रो छ, कुनले चाहिँ माथि जान सक्ने देखाउँछ। अब एकुमुलेसनमा कुन धेरै स्टक बसेका छन्, कुन कुन सेक्टर धेरै बसेका छन्, त्यसले चाहिँ अब कुन लेभलसम्म जान सक्ने देखिन्छ भनेर तपाईँहरूले एक लेभलसम्म सोच्नुहोला र आफ्नो पैसा वाइज डिसिजन युज गरेर आफ्नो पैसा लगानी गर्नुहोला है। हावाको तालमा अरूले भनेको यो भएर तपाईँले भनेको कारणले या उहाँले एउटा कसले भनेको कारणले गर्दाखेरि मैले पैसा लगानी गरेँ र म डुबेँ भन्ने कुरा हुँदैन। कोही न कोही त्यो पिक लेभलमा गएर डुब्छ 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 भन्न खोजेको अलिकति हल्ड हुन्छ, त्यसको पैसा फ्रिज हुन्छ, टाइम लाग्छ उसलाई, कति टाइम लाग्छ त्यो कसैले पनि भन्न सक्दैन एज अफ now है, त्यो पैसा रिकभर हुनको लागि। त्यही भएर चाहिँ अलिकति आफूले विचार गरेर आफ्नो पैसा हो, अलिकति विचार गरेर मात्र कसैले भनेकै भरमा चाहिँ किनिहाल्ने भन्दाखेरि पनि वाइज डिसिसन यति छ, मेरो कति पावर छ त, 1000 स्टक के अरे 1000 क्वान्टिटी किन्ने भने मेरो लस भयो भने पनि त्यही अनुसारले लस हुन्छ, त्यो पनि सोच्नु पऱ्यो। प्रफिट भयो भने त राम्रो भइहाल्यो, लस पनि धेरै लस, ठुलो लस हुन्छ हैन। 2000, 3000, 5000 क्वान्टिटी किन्ने हो भने लस पनि बियरिङ क्यापेसिटी हुनु पऱ्यो त्यति नै। त्यही भएर क्वान्टिटी पनि त्यही अनुसारले हेरेर हामी मार्केटमा इन्ट्री गरौँ होला है त। हस् त, धन्यवाद तपाईँहरूलाई, ह्याप्पी ट्रेडिङ है त।